यी कुलङ्गारहरू जो सुन्नुहोस् न पहिले मेरो कुरो, तपाईँले नरोक्नुहोस्, मेरो कुरो सुन्नुहोस् अनि तपाईँ बोल्नुहोस्।
होइन, मैले रोकेँ, सुन्नुहोस्, मैले रोकेँ डिलीराम सर, मैले रोकेँ, मैले रोक्न पाउँछु कि पाउँदिनँ?
सुन्नुहोस्, यी कुलङ्गारहरू नेपाली जनतालाई चाहिँ न्याय गर्न सोधे भए पो गर्नु, सोध्नु न, सोध्नु न, सोधेपछि त म भनिदिइहाल्छु नि।
खालि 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 यसले यस्तो गर्यो, उसले उस्तो गर्यो भन्नुहुन्छ। ल के छ त विकल्प? अब देशको विकल्प के
विकल्प भनेको हामी फर्किनुपर्छ 47 सालको संविधानमा।
के फर्किनुपर्छ?
ठुला कुरा गर्ने होइन। ए सदन के का लागि चाहियो? यो व्यवस्था के नेपाली जनताका निमित्त चाहिँ ल्याएको हो? नेपाली जनताले तपाईँको चाहिँ घाँस काटेर बुझाएको चाहिँ होइन करबाट चाहिँ पालित पोषित भएका यी कुकर्मीहरूलाई त्यतिले पनि नपुगेर होइन तपाईँको चाहिँ विदेशीको चाहिँ हड्डी चुस्ने यी कुलङ्गार चाहिँ प्रधान न्यायाधीश भनाउँदाहरूले ठुला कुरा गर्ने हामी जनताको अगाडि। मैले अघि जुन भीमसेन थापा कुलङ्गारको नाम लिएँ नि, परशुराम थापाको पनि मैले नाम लिएँ त, तपाईँलाई प्रमाणै दिन्छु नि, ठुला कुरा गर्नु हुँदैन।
भीमसेन थापालाई कुलङ्गार भन्नुहुन्छ तपाईँ? के प्रमाण छ ल थोरै भनिदिनुहोस् न।
अब न्यायकर्मी बिकेका छन्, पत्रकार बिकेका छन्, बुद्धिजीवी भनाउँदाहरू बिकेका छन्, अनि यस्ता दलालहरूको चाहिँ नि घेरामा हामी सोझा साझा नेपाली जनता परेका छौँ। त्यही भएर त यो जन्जाल तोड्नुपर्छ, नेपाली जनता एक ठाउँमा आउनु पर्यो भन्ने कुरा हो मेरो। देश र जनतालाई तन्नम बनाउनका लागि, मातृभूमिको बलात्कार गर्नका निमित्त चाहिँ बलात्कारीहरूको फौज खडा गर्नका निमित्त चाहिँ लादिएको व्यवस्था। अनि यो व्यवस्थाको पक्षमा, यो सदनको पक्षमा जो जो बोलेका छन् नि हेर्नुहोस्, कहीँ न कहीँ यिनीहरूले चाहिँ नि विदेशीहरूको चाहिँ हड्डी यहाँ चुसेर बोलेका छन्। यहाँ एनजिओ आइएनजिओ भित्र्याउने को? त्यही कल्याण श्रेष्ठ भन्ने न्यायाधीश छैन? ठुला कुरा गर्ने हामीसँग के कुन संविधानमा चाहिँ अधिकार छैन? प्रधानमन्त्रीको विशेष अधिकारले चाहिँ सदन भङ्ग गरे। यो चाहिँ बोल्ने हिजो चाहिँ आफू चाहिँ त्यहाँ प्रधान न्यायाधीशको कुर्सीमा, न्यायाधीशको कुर्सीमा बस्दाखेरि गरेका फैसला यिनीहरूका जो जो छन् नि यी चारजना भन्ने चाहिँ तथाकथित चाहिँ न्यायमूर्तिहरू, यिनीहरूले चाहिँ कसको कति कति हँसुरेर के के चाहिँ फैसला न्याय दिएको छैन यिनीहरूले, के के कहाँ कहाँ फैसला गरेका छन् त हामीलाई सिकाउने, फुइँ देखाउने होइन। जनताले कठालो समातेर फाल्दैन नि त्यहाँ सडकमा। विदेशी दुइटै रिक्सोले आइमेर तपाईँको चाहिँ यसो बाला गई भन्ने लेखेको संविधान हो कि यो?
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। र आज हामी अहिलेको चलिरहेको राजनीतिक विषयमा कुराकानी गर्नको लागि तपाईहरूले चिनिरहनु भएको एकदमै भाइरल अनुहार, जो नचिन्ने कोही बच्चादेखि बुढाबुढीसम्मको नचिन्ने कोही पनि हुनुहुन्न, हाम्रो प्रखर वक्ता, कडा वक्ता भनेर चिनिन्छ डिलीराम खनाल सर हुनुहुन्छ। सरलाई सम्पूर्ण मिडियामा स्वागत छ सर।
धन्यवाद।
के छ आराम?
ठिकै छ।
के छ आजभोलि कसरी बितिरहेको छ दिन? पहिला त नेपालमा राधा आउनु पर्यो भन्दै विभिन्न ठाउँमा आन्दोलनमा चाहिँ हिँडिरहनु भएको थियो होइन, आजभोलिको समय चाहिँ कसरी बित्दैछ सर?
रमिता हेरेर बित्दैछ।
रमिता हेरेर। कसको रमिता?
अब देख्नुभयो होला नि, हामी हिजो सडकमा आउँदाखेरि कोरोनाको महामारीले दुःख दिन्छ भनेर चाहिँ प्रतिबन्ध लगाउने, आज तिनै सत्तापक्षका चाहिँ अरिङ्गालेहरूको चाहिँ सडकको जात्रा हेर्दैछु र त्यही पार्टीबाट चाहिँ चोइटेर गएका अर्को चाहिँ छलाङ्गे सुरुङ्गे समूहहरूको अर्को चाहिँ गाई जात्रा पनि हेर्दैछु।
हजुर।
अवस्था त्यो छ अहिले। एक्लै अर्कालाई अर्काले अर्कालाई आरोप प्रत्यारोप जुन लगाइराखेका छन् होइन, म त विगतदेखि भनिरहेको थिएँ नि त, उहाँहरू यहाँ चाहिँ हाम्रो लागि काम गर्न उहाँहरू चुनिनु भएकै होइन, आउनु भएकै होइन, एक अर्का पोलाफोल खोल्दैछन्। त्यो सुन्दैछु, रमाइलो मानेर हेरिरहेको छु,
तपाईँलाई के लाग्छ अब कसको पोल खुल्नेवाला छ?
धेरैको खोल्छन्। अब हेर्नु न, यहाँ त कति रमाइलो भयो भने नि, जनतालाई कम्युनिस्ट हौँ हामी, भोट दिया दिया दिया, जनताले सम्मानजनक ढङ्गले भोट हाले।
हाले।
अहिले रमाइलो चाहिँ के भएको छ थाहा छ?
के भएको छ?
हेर्नुहोस् त, तपाईँको चाहिँ नि सदनमा पनि सरकारमा पनि तपाईँको कम्युनिस्ट, सदन त अब भङ्ग भयो होइन, सरकारमा कम्युनिस्ट, सडकमा कम्युनिस्ट, त्यतिले पनि पुगेन, जङ्गलमा पनि कम्युनिस्ट, घर घरमा कम्युनिस्ट होइन, जङ्गल जङ्गलमा कम्युनिस्ट, यत्र तत्र सर्वत्र मुलुक चाहिँ कम्युनिस्टमय भएको छ अहिले।
हजुर।
ओरिजिनल कम्युनिस्ट भइदिए भए त मलाई नि गर्व लाग्थ्यो। यी सबै चाहिँ ठगनिस्ट परे, कमाउनिस्ट परे,
हजुर।
जात्रा हेरिरहेको छ।
अब के हुनेवाला छ देशमा?
अहिले कुन सन्दर्भमा चाहिँ?
अब पछिल्लो समय पार्टी पनि फुट्यो, संसद विघटन भयो, ओलीले प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल सबलाई सडकमा ल्याए, माइतीघर मण्डलामा रमिता पनि हेरियो, तपाईँले पनि हेर्नुभयो होइन, अब के हुनेवाला छ देशमा?
हजुर होइन, यी सडक छापहरू त सडकमा आउनु नै पर्थ्यो।
अब अहिले संसद विघटन पनि भयो, अब नेताहरू सडकमा पनि आए, अब के हुनेवाला छ सर देशमा?
होइन, यी सडक छापहरू त सडकमै आउने हुन् कि। अब ओलीले सडकमा ल्याए भन्ने कुरा जुन गर्नुभयो, ओली पनि सडकमा आउने दिन आउँछन्, देश र जनताको चाहिँ विपक्षमा उभिए भने
ए भनेपछि अहिले चाहिँ झलनाथ खनाल जति पनि हामीले माइतीघर मण्डलामा देख्यो उनीहरू सडकमा आयो, अब सडकमा आउने पालो ओलीको होइन त?
हो, देश र जनताको विपक्षमा उभिएको खण्डमा
उभिएको खण्डमा के लाग्छ अहिले केपी शर्मा ओली देश र जनताको पक्षमा अडिएको छ जस्तो लाग्छ कि लाग्दैन?
तर होइन, के हो के हो बुझ्नै सकिएन कि।
हो?
अब सौरभको एउटा मैले लेख हेरेको थिएँ कुनै समयमा, यो चाहिँ लिङ्ग खुलेन भन्ने किसिमको नि।
हजुर। आहा।
अब देश र जनताको पक्षमा यदि प्रधानमन्त्री ओली हुनुहुन्थ्यो भने, जस्तो कैलालीमा गएर उहाँले त्यत्रो सम्बोधन गर्नुभयो होइन, अब अनिवार्यको चाहिँ त्यहाँ भेला बोलाउनु भयो, जनताहरूको बिचरा अब काम छैन, बेरोजगार आम जनता होइन, अब उपस्थित भयो, अब कसरी भयो त्यो उहाँहरूको बाटोको कुरा भयो।
अँ। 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 अँ।
त्यहाँनिर निर्मला पन्तको पनि प्रसङ्ग त्यहाँ उठाए, जसले चाहिँ न्याय माग्ने चाहिँ नि होइन कोसिस गरे, उनीहरूलाई पनि खोरमा थुन्ने काम गर्नुभयो नि त प्रधानमन्त्रीज्यूले।
हजुर। अँ। हजुर हजुर।
त्यत्रो चाहिँ रेशम चौधरीको चाहिँ प्रकरण उहाँ बोल्नुभयो, निर्मला पन्तको विषयमा उहाँले एक शब्द लिनु भएन भनेपछि उहाँ जनताको पक्षमा पनि हो जस्तो चाहिँ मलाई लाग्दैन।
अँ। भनेपछि अब केपी शर्मा ओली सडकमा आउने पालो होइन त?
होइन, देश र जनताका विरुद्धमा जो जो चाहिँ परिचालित हुन्छन् उनीहरू सबैले चाहिँ नि सडकमा मात्रै खोरमा जाकिने दिन चाहिँ आउँछन्।
हजुर। कहिले आउँछन् त्यो दिन चाहिँ खोइ अब कसले गर्छ?
होइन, यो त जनताले गर्छन्, नआत्तिनु न, हो नि।
अब अहिले जनताले गर्छन् है। खोइ जनतामा त्यस्तो ऊ पनि देखिन्न हौ। अहिले त सबैजना अब अहिले फुट्यो नि त।
देखिन्छ
अब अहिले ओली पार्टी, प्रचण्ड पार्टी, कोही राजावादी भनेका छन् होइन, सबै आफ्नो त्यो पार्टीतिर लागिरहेका छन्।
बहुदल हो, एक एउटा दलमा लाग्न पाइन्छ, यो चाहिँ अपराध होइन कि।
हजुर। हजुर।
तर दलमा लागेर देश र जनताका विरुद्ध विदेशीको जुठो पुरो खाएर तमासा देखाउनु चाहिँ अपराध हो।
अपराध हो। भनेपछि के छ तपाईँको, म तपाईँसँग जोड्न चाहेँ, तपाईँ के गर्दै हुनुहुन्छ आजभोलि, व्यस्तता केमा छ तपाईँको?
अनि व्यस्तता त अब कहिलेकाहीँ यसो चाहिँ नि तपाईँको चाहिँ जात्राहरू रमाइलो होइन, 365 है, कहिलेकाहीँ समय त छुट्याउनु पऱ्यो नि त, अध्ययनको लागि समय छुट्याउनु पऱ्यो, भोजनको निमित्त छुट्याउनु पऱ्यो, शौचको लागि त्यो तपाईँको चाहिँ बाँड्नु पऱ्यो नि त, समय छुट्याउनु परेन
अँ, जात्रा रमाइलो मात्र हेर्ने हो तपाईँ? कहिलेकाहीँ। हजुर। अँ। अँ। हजुर। तपाईँहरूको ठाउँ अहिले ओली पक्षले र काङ्ग्रेसले अनि प्रचण्ड पक्षले कब्जा गरे होइन त सर?
होइन। सार्वजनिक स्थल हो होइन, सबैले प्रयोग गर्न पाउँछन्, त्यसमा आपत्तिको विषय होइन।
अँ। अँ। छैन।
तर यहाँनिर के बुझ्न जरुरी छ भने, जस्तो राजावादीको कुरा गरेर अहिले वीर गोर्खाली भन्ने तपाईँले नाम सुन्नु भएको छ नि, एटिएफ ग्रुप, त्यो हाम्रो भाइहरूको समूह हो, त्यो एकदम सशक्त टिम छ त्यो।
हजुर हजुर हजुर। अँ।
सन्तोष सिलवाल भाइ, सन्तोष राजावादी भनेर चिन्नुहुन्छ होला तपाईँहरूले होइन।
हजुर।
त्यो भाइहरूको समूहले राम्रो काम गरिरहेछ कि।
हजुर।
अब भोलि चाहिँ अब अभिनेत्री मनिषा कोइराला सहित चाहिँ पृथ्वीनारायण शाहको चाहिँ शालिगमा माल्यार्पणको लागि अब उतार्दैछन् भाइहरूले होइन।
अँ। अँ। हजुर। कहाँ कहाँ जाँदै हुनुहुन्छ भोलि, कहाँ छ कार्यक्रम तपाईँहरूको?
एकदम मेरो चाहिँ म चाहिँ बुटवलको कार्यक्रममा जाँदैछु।
हजुर। तपाईँ सँगै मनिषा कोइराला पनि होइन?
होइन, यता यहाँ राजधानीमा त्यो चाहिँ फेरि मेरो केही योगदान छैन है त्यसमा।
हजुर। हजुर हजुर।
त्यो चाहिँ त्यो सन्तोष राजावादी भन्ने भाइहरूको समूहको योगदान उहाँलाई नै हो। जस्तो मैले सुनिरहेको छु यता रुक्माङ्गद कटवालको चाहिँ नि टोली वीरगन्जको कार्यक्रममा चाहिँ खटिया छ अरे, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि श्री शमशेर राणा र शैलेन्द्र शाहीको पनि त्यहाँ उपस्थिति हुँदैछ भन्ने सुन्दैछु।
अँ। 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 हजुर।
त्यहाँ पनि सशक्त ढङ्गले चाहिँ नि काम भइरहेछन्।
हजुर।
र यहाँ कमल थापा समूहहरूको पनि छुट्टै छ, यता तपाईँको चाहिँ नि कृत्रिम विष्टहरूको चाहिँ छुट्टै छ, बालकृष्ण नेउपानेहरूको चाहिँ समूहको छुट्टै छ, यो छुट्टा छुट्टै छ होइन।
हजुर। अँ। हजुर। अँ।
अब मेरो चाहिँ कस्तो भन्दाखेरि त्यहाँ बुटवलको कार्यक्रममा तपाईँको चाहिँ त्यो त ऐतिहासिक एउटा गढी पनि छ त्यहाँ होइन।
अँ। हजुर।
अब विशेष गरी अघि मैले चाहिँ गुरुङ मगरको चाहिँ प्रसङ्ग गरेको थिएँ नि, यहाँनिर कस्तो भयो भन्दाखेरि नेपाली काङ्ग्रेस समर्थित युवा हुनुहुन्छ साथी त्यहाँ आलोक भट्टराई, अनि हाम्रो कृष्ण पुन हुनुहुन्छ दाइ होइन।
हजुर। अँ। हजुर। हजुर।
अब त्यहाँ कोटेवा भन्ने ठाउँ रहेछ, त्यहाँनिर तपाईँको कस्तो भन्दाखेरि चाहिँ जितेन्द्र यादव, ऋषि जयसवाल र तपाईँको चाहिँ रवि जयसवालको चाहिँ विशेष अनुरोधमा म त्यो चाहिँ बुटवलतर्फ लाग्दैछु र त्यहाँको कार्यक्रममा चाहिँ उपस्थित मेरो त्यहाँ हुन्छ।
अँ। हजुर। त्यहाँ उपस्थिति त्यहाँ हुन्छ। ल, तपाईँलाई तपाईँको कार्यक्रमको शुभकामना पनि छ। म सँगसँगै मैले अहिले भनौँ न केही दिन अगाडि मात्र सर्वोच्च अदालतका न्यायाधीश,
पूर्व प्रधान न्यायाधीशहरू
पूर्व प्रधान न्यायाधीशहरू चाहिँ जुन यो ओलीले संसद विघटन गर्नुभयो, यो संसद विघटन गर्ने चाहिँ संविधानमै छैन भनेर अहिले आवाज उठाइराख्नु भएको छ। कसरी विश्लेषण गर्नुहुन्छ यो विषयलाई?
ए अनि त्यो संविधानको कुन धारामा हो यो? मलाई त यो संविधानको त सरोकार छैन होइन।
हजुर।
लेख्या भए हुन्थ्यो नि त, विघटन गर्न नपाउने भनेर चाहिँ लेख्दा हुँदैन थियो।
अँ।
तपाईँको चाहिँ नि त्यही संविधानमा नि त्यहाँ एउटा कुन धारामा भन्दै हुनुहुन्थ्यो हिजो चाहिँ कानुन व्यवसायीहरूले, यसो सुन्दै थिएँ मैले,
अँ। अँ।
दुर्घटना भएन भने 5 वर्ष कार्यकाल भनेको छ नि त सदनको।
हजुर।
दुर्घटना भयो त अब भइसक्यो होइन।
भइसक्यो है।
अब जहाँसम्म तपाईँले पूर्व प्रधान न्यायाधीशहरूको कुरा गर्नुभयो, यी भाडाका टट्टुहरू ठुलाको सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यी कुलङ्गारहरू जो सुन्नुहोस् पहिले मेरो कुरो, तपाईँले नरोक्नुहोस्, मेरो कुरो सुन्नुहोस् अनि तपाईँ बोल्नुहोस्।
न्यायाधीशलाई पनि भाडाको टट्टु होइन। मैले रोकेँ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले रोकेँ डिलीराम सर, मैले रोकेँ, मैले रोक्न पाउँछु कि पाउँदिनँ?
सुन्नुहोस् सुन्नुहोस्, यी कुलङ्गारहरू नेपाली जनतालाई चाहिँ न्याय गर्न, नेपाली जनताले तपाईँको चाहिँ घाँस काटेर बुझाएको चाहिँ होइन करबाट चाहिँ पालित पोषित भएका यी कुकर्मीहरूलाई त्यतिले पनि नपुगेर होइन तपाईँको चाहिँ विदेशीको चाहिँ हड्डी चुस्ने यी कुलङ्गार चाहिँ प्रधान न्यायाधीश भनाउँदाहरूले ठुला कुरा गर्ने हामी जनताको अगाडि एनजिओ आइएनजिओ भित्र्याउने को त्यही कल्याण श्रेष्ठ भन्ने न्यायाधीश होइन ठुला कुरा गर्ने हामीसँग? कि कुन संविधानमा चाहिँ अधिकार छैन? प्रधानमन्त्रीको विशेष अधिकारले चाहिँ सदन भङ्ग गरे यो चाहिँ बोल्ने। हिजो चाहिँ आफू चाहिँ त्यहाँ प्रधान न्यायाधीशको कुर्सीमा बस्दाखेरि गरेका फैसला यिनीहरूका जो जो छन् नि यी चारजना भन्ने चाहिँ तथाकथित चाहिँ न्यायमूर्तिहरू, यिनीहरूले चाहिँ कसको कति कति हँसुरेर के के चाहिँ फैसला न्याय दिएका छैनन् यिनीहरूले, के के कहाँ कहाँ फैसला गरेका छन् त हामीलाई सिकाउने, त्यसको पनि खोजी नीति होला नि त भोलिका दिनमा। अनि नाङ्गिन्छन् जनताको अगाडि ठुला कुरा गर्ने यिनी। सदन के का लागि चाहियो? यो व्यवस्था के नेपाली जनताका निमित्त चाहिँ ल्याएको हो? यो मुलुकका चाहिँ हित र कल्याणको निमित्त चाहिँ यो सदन खडा भएको हो?
के को लागि खडा भएको त सर?
यी यस्तै गर्नका लागि, देश र जनतालाई तन्नम बनाउनका लागि, मातृभूमिको बलात्कार गर्नका निमित्त चाहिँ बलात्कारीहरूको फौज खडा गर्नका निमित्त चाहिँ लादिएको व्यवस्था। अनि यो व्यवस्थाको पक्षमा, यो सदनको पक्षमा जो जो बोलेका छन् नि हेर्नुहोस्, कहीँ न कहीँ यिनीहरूले चाहिँ नि विदेशीहरूको चाहिँ हड्डी यहाँ चुसेर बोलेका छन्, यहाँ त्यसै बोलेका छन्। यहाँ पढाउने हामीलाई धेरै भुइँ देखाउने होइन, जनताले कठालो समातेर फाल्दैन नि त्यहाँ सडकमा।
भनेपछि अब देशले नहेरेको पक्षमा देशमा न्याय मर्यो पनि भनिन्छ होइन?
कस्तो होला भने हेर्नु, जनताकै चाहिँ खाने अनि जनताकै चाहिँ विरुद्धमा अभिव्यक्ति दिने, विज्ञप्ति निकाल्ने।
देशमा
मैले बारम्बार भन्ने गर्थेँ नि तपाईँहरूलाई, हेर्नुहोस् है, यहाँ त राजनीतिक कर्मीहरू मात्र होइनन्, यहाँ न्यायकर्मी बिकेका छन्, पत्रकार बिकेका छन्, बुद्धिजीवी भनाउँदाहरू बिकेका छन्। अनि यस्ता दलालहरूको चाहिँ नि घेरामा हामी सोझा साझा नेपाली जनता परेका छौँ। त्यही भएर त यो जन्जाल तोड्नुपर्छ, नेपाली जनता एक ठाउँमा आउनु पर्यो भन्ने कुरा हो मेरो।
भनौँ न, राज्यले जनतामाथि दमन गर्दाखेरि, राज्यले जनताको पीडा नसुन्दाखेरि सुन्ने अदालत छ होइन, न्याय दिने अदालत छ भन्ने कुरा पनि गरिन्छ। हामीले पनि देशमा न्याय मरेको छैन, अदालत छ भन्ने कुरा महसुस गर्छौँ। तपाईँले त खोइ केही कुरामाथि भरोसा टुट्ने काम पो गर्नुभयो।
पूर्व तपाईँको चाहिँ बार एसोसिएसनका अध्यक्ष शम्भु थापाको नाम सुन्नु भएको छ?
हजुर हजुर, सुनेको छु।
लेनदेन हुन्छ भनेर चाहिँ मैले बोले हो र? अनि यस्ता घुसिया न्यायाधीशबाट तपाईँ हामीले चाहिँ न्याय पाउँछौँ? अनि यहाँ ट्याउट्याउ गर्ने अहिले देश र जनताको विरुद्ध भन्दैछ है।
मैले तपाईँको पनि थुप्रै अन्तर्वार्ता गरेको छु, तपाईँ लगायत धेरै राजनीतिक विश्लेषकको, धेरै अभियन्ताको मैले अन्तर्वार्ता गरेको छु। हो, देशमा समस्या छ, नभएको होइन, होइन? अब कसरी समाधान गर्दै लैजाने यस्ता कुराहरूलाई, त्यस्तो कुराहरू चाहिँ तपाईँहरू कहिले पनि गर्नुहुन्न। खालि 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 यसले यस्तो गर्यो, उसले उस्तो गर्यो भन्नुहुन्छ।
सोधे भए पो गर्नु, सोध्नु न, सोध्नु न, सोधेपछि त म भनिदिइहाल्छु नि।
ल के छ त विकल्प? अब देशको विकल्प के?
विकल्प भनेको हामी फर्किनुपर्छ 47 सालको संविधानमा
के फर्किनुपर्छ? 47 सालको संविधानमा फेरि फर्किनु पर्यो, त्यसपछि जनताले सुख पाउँछन्?
हो नि। त्यस पछाडि केही समय लाग्छ।
केही समय लाग्छ।
हिजो मैले त भन्ने गरेको थिएँ, महाराजले चाहिँ हिजो पनि यो जुन यी कुकर्मीहरू थिए नि त दलका नामका दलालहरू, 3 वर्ष धैर्य गरेर म सबै चाँजो पाँजो मिलाएर तिमीहरूलाई नि म चाहिँ सत्ता हस्तान्तरण गर्छु भनिबक्स्या हो नि महाराजले।
हजुर। हजुर।
यिनीहरूले 3 सेकेन्ड पर्खिया छैनन् होइन। अब पनि तपाईँको चाहिँ त्यहाँ जाँदाखेरि पनि यो त बिचमा त 62तिर झन् के भयो त तपाईँहरूले पनि छर्लङ्ग देख्नु भएको छ नि। अब 3 वर्षले पुग्दैन, राजाले 6 वर्ष त समय लिनै पर्छ, नत्र त कहाँ गइहाल्छ नि त्यस भड्कालोमा।
राजालाई 6 वर्षको समय लाग्छ देश बनाउनलाई।
हेर्नु त लाग्दैन।
यत्र नेताले त गर्न नसकेका एकजना राजाले, ए राजाले कसरी गर्छन्?
यी नेता हुन्, एकछिन एकछिन गरेका थिएनन् हिजो बाउको समय सम्झिनुहोस् न, स्मरण गर्नुहोस्, 17 सालदेखि 28 सालसम्मको स्वर्णिम युग
मैले नि यसरी तपाईँहरू आज यसरी बोलिरहनु भएको छ, यस्तो बोल्न पाउने अधिकार त थिएन नि त।
कसले भन्नु थिएन? देश र जनताका विरुद्धमा पो बोल्न पाइँदैन थियो त, लेख्न पाइँदैन थियो त।
हजुर। अब फेरि त्यस्तै व्यवस्था आइसकेपछि सबैलाई पच्चे हुँदैन नि त, फेरि तपाईँलाई पचेर हुँदैन, जनतालाई पच्चिनु पर्यो।
पाइन्छ होइन? देश र जनताको पक्षमा कलम चलाउन बोल्न यदि कसैले पाएन भने मलाई सम्पर्क गर्न आउनुहोस् न।
तपाईँ के राजाको के सल्लाहकार हो?
सल्लाहकारको कुरै भएन, म देशको नागरिक हुँ।
अनि
सुन्नुहोस्, तपाईँ पनि हो, तपाईँको पनि अधिकार छ।
हजुर हजुर।
तपाईँको चाहिँ के राष्ट्रप्रति तपाईँको चाहिँ निष्ठा हुनु पर्दैन, कर्तव्य हुँदैन?
भनौँ न अब राजाले भोलिको दिनमा बोल्न प्रतिबन्ध लगायो भने म भएठा आउनुहोस् भन्नुहुन्छ नि, तपाईँ सल्लाहकार हो कि भनेर।
होइन। देश र जनताका विरुद्धमा पो बोल्नु भएन त भने के?
हजुर हजुर हजुर।
देश र जनताको पक्षमा लेख्न बोल्न तपाईँहरूलाई अङ्कुश लाग्दैन के? ढुक्क हुनुहोस्।
लाग्दैन। भनेपछि भोलिको दिन नराम्रा काम जे भए पनि बोल्न पाइएन।
है, पाइन्छ त मै बोल्छु नि।
हजुर।
त्यो बेलामा पनि राजाले विश्वास गरेका व्यक्तिहरू जो जो ठाउँमा पुग्छन् नि, उनीहरू देश र जनताको विरुद्धमा चाहिँ तपाईँको चाहिँ कुकर्म गर्न थाल्यो भने त तिनीहरूलाई नङ्ग्याउने काम त पहिलो मेरो हुन्छ नि, म अगाडि आउँछु नि।
मैले यही प्रसङ्गमा फेरि अर्को विषयवस्तु जोड्न चाहेँ सर। हिजोको दिनमा सुभाष चन्द्र नेमाङ, सुभाष चन्द्र नेमाङ ले पनि
नेमाङ ए अर्को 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 अग्नि खरेल भन्नुहोस् न, महान्यायाधिवक्ता भनाउँदो।
अग्नि खरेल, उहाँ त छँदै हुनुहुन्छ। मैले सुभाष चन्द्र नेमाङको पनि कुरा गरेँ, मैले जोडेँ यहाँनिर होइन। उहाँले चाहिँ
मैले तपाईँहरूलाई सुरुमै भने हो, धेरैका बोल्ती बन्द हुन्छन् भनेको छु नि, त्यही हो कि होइन भन्नु त?
हजुर, मलाई प्रश्न गर्न दिनु न पहिला होइन।
ल भन्नुहोस्।
उहाँले पनि संसद विघटन गर्ने जुन यो ओली सरकारले ओलीबाले गर्नुभयो होइन, यो चाहिँ गर्न पाइँदैन भन्ने कुरा पहिला पनि बोल्नुभएको थियो नि त होइन।
हजुर,
तर अहिले उहाँ साइलेन्स हुनुहुन्छ नि।
बोल्ती बन्द हुन्छ भनेर मैले पहिले पनि भने हो नि, तपाईँले क्वेसन पुरा गर्नुभयो होइन।
हजुर हजुर।
अब यिनीहरूलाई कति बेला कहाँ के बोल्ने नि थाहा छैन। संविधान सभाको चाहिँ नि तपाईँको चाहिँ सभामुख बनाउने एउटा चाहिँ नि बुख्याचो हो, कहाँ के लेखेको छ नि थाहा छैन उसलाई
हजुर हजुर।
होइन। अनि यस्ता दलालले किन बोलिराख्नु, चुप लाएर बसे भए भइहाल्थ्यो नि। त्यही भएर बोल्ती बन्द हुन्छ धेरैको, यहाँ धेरैका चाहिँ नि धेरै कुराहरू बन्द हुन्छन्।
भनेपछि अब यो जुन राजनीतिक घटनाक्रम छ कि यो कतिपय व्यक्तिहरूले पनि विश्लेषण गर्छन् क्या, यो राजा आउने सङ्केत हो पनि भन्छन्, के लाग्छ तपाईँलाई?
राजा आउँदाखेरि के भयो त? धेरै दलालका चाहिँ यहाँ घाँस बाँस रोकिन्छन्,
घाँस फाँसै रोकिन्छन् है?
रोकिँदैन तपाईँ हामीले रोक्नु पर्दैन। विदेशीका तपाईँका चाहिँ भाडाका टट्टु सिपाही फौजका चाहिँ तपाईँको चाहिँ त्यो ग्याङमा हामी घेरिएर बस्नु पर्ने कि तोड्नु पर्ने? ल भन्नुहोस् त। अनि संविधानमा कहाँ के लेखेको छ नि त सभामुख भनाउँदोलाई थाहा छैन भने कि यिनीहरूले।
थाहा छैन है?
त्यही भएर त मैले भनिरहेको छु, यिनीहरूले लेखेकै होइन संविधान।
कसले लेखिदिया त सर?
विदेशी दुइटै रिक्सोले आइमेर तपाईँको चाहिँ यसो पाला गई भन्नेले लेखेको संविधान हो कि हो?
ए ए ए ए
त्यही भएर त यी भुसियालाई थाहा हुँदैन, यी बुख्याचारलाई के थाहा हुन्छ? ल भन्नुहोस् त।
अच्छा।
अब यहाँनिर तपाईँको के छ भने कतिपय चाहिँ साथीहरूले कुरा गर्नुहुन्छ सेनाको भूमिका।
हजुर।
सेनाको भूमिका त प्रष्ट हुनुहोस् तपाईँ। मैले अघि जुन भीमसेन थापा कुलङ्गारको नाम लिएँ नि, परशुराम थापाको पनि मैले नाम लिएँ त, तपाईँलाई प्रमाणै दिन्छु नि, ठुला कुरा गर्दा हुँदैन।
भीमसेन थापालाई कुलंघार भन्नुहुन्छ तपाईँ? के प्रमाण छ ल थोरै भनिदिनुहोस् न,
अध्ययन गर्नुहोस् न, उता मसँग चाहिँ नि पुस्तक छ, सुन्नुहोस्, इतिहासकार सुन्नुहोस्, इतिहास ऊ मात्रै हो नि, माथवर सिंह थापा पनि कुलङ्गार हो नि, देशद्रोही हो नि, कहाँ कुन दुनियाँमा हुनुहुन्छ?
थोरै भनिदिनुहोस् न, किन कुलंघार भन्नुभयो? हजुर।
अध्ययन गर्नु छैन इतिहासको।
होइन होइन, हामीले अध्ययन गरेका छौँ।
तपाईँलाई म दिन्छु ज्ञानमणि नेपालद्वारा लिखित नेपालको महाभारत भन्ने पुस्तक हेर्नुहोस् न, के के कुकर्म गरेका छन् यिनीहरूले।
हजुर।
र अहिलेको चाहिँ नि वर्तमान सेनाका सेनापति पूर्णचन्द्र थापालाई मैले चाहिँ यो अनुरोध गरेँ, तपाईँले आजको दिनमा अब प्रमाणित गर्नु परेको छ, तपाईँ भीमसेन थापाको चाहिँ नि वंश हो कि सरदार भक्ति थापाको सन्तान हो, प्रुभ गरेर देखाउनुपर्छ।
हजुर हजुर। यो पछिल्लो समय अब देशमा सेना परिचालन हुने खालका कुराहरू पनि फाटाफुट्टा आइरहेका छन् नि, कसरी बुझ्नु भएको छ यो कुरालाई?
यो सेनाको सङ्गठनलाई ध्वस्त बनाउने एउटा रणनीति पनि हुनसक्छ।
हजुर
यसमा चाहिँ सैनिक नेतृत्व अलिकति चनाखो भएर होइन, एकैचोटि झ्यापझुप पनि होइन, एकदम सेनालाई त मैले सम्झाउनु पर्दैन, उहाँहरूको तालिम नै त्यो किसिमको हुन्छ, चेन अफ कमान्डबाट चल्ने संस्था हो होइन।
हजुर। हजुर।
त्यसमा हुनाले के गर्दा नेपाली जनता खुसी हुन्छन्, सुखी हुन्छन्, त्यो सेनाले त्यो भूमिका निर्वाह गर्नुपर्छ।
भनेपछि राजनीति पनि हुनसक्छ भित्र, षड्यन्त्र पनि हुनसक्छ।
हुन पनि सक्छ। फेरि यस्तो छ नि त, जस्तो सेनाले झ्यापझुप चाहिँ लिनुपर्छ, फेरि सेनाले कहाँ बुझाउनु त, फेरि समस्या छ नि त। त्यही भएर विधि र विधानमा हामी चलाउनु भन्ने कुरा हो कि 47 संविधानमा जाउँ न पहिले, त्यस पछाडि बाटो आफै क्लियर हुन्छ कि। त्यो कुहिरोको काग भन्ने छ नि, कुहिरोबाट निस्केपछि काग आफ्नो गन्तव्यमा पुग्छ कि, कुहिरोमै रमाउनु भएन नेपाली जनता, अवस्था त्यो हो
भनेपछि हामी कार्यक्रमको अन्तमा छौँ सर। ओली सरकारले जुन संसद विघटन भयो, विभिन्न ठाउँमा आन्दोलन भइरहेका छन्, के छ यो फिर्ता हुन्छ के हुन्छ?
होइन। यहाँ त तपाईँको चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसले पनि फाटाफुट्टा चाहिँ आन्दोलनको चाहिँ कार्यक्रम लिएर अगाडि बढिरहेछ नि, सुन्नु न।
आज पनि छ भृकुटी मण्डपमा।
तर शेरबहादुर देउवा किन चाहिँ आन्दोलनको पक्षमा छैनन्, कुरो त त्यहाँ पनि उठ्ला नि त। हेर्नुहोस्, यो के हुँदो रहेछ भने हामीले बाहिर देख्दाखेरि नि यो काङ्ग्रेस छुट्टै, यो एमाले छुट्टै, यो माके छुट्टै, यो फलानु छुट्टै, ढिस्कानु, यी सबै बुखियाचाहरू सबै एक हुन् है।
बालुवाटारबाट मासिक बुझ्छन् होला नि त, फेरि देउवालाई पनि भाग छुट्याइदिया हुन्छ कि आन्दोलन नगर्दै नउफ्री है भनेर मासिक 5-6 करोड रुपियाँ छुट्याइदिया हुन्छ। त्यही हड्डी चुस्नै बस्ने हुने यिनीहरू।
भनेपछि यो सबै नाटक।
हामीलाई देखाउँदा मात्रै फलानु पार्टी ढिस्कानु पार्टी,
तर सबै एउटै हुन्, बस्ने घर सबैको एउटै हो।
सबै एउटै हो नि, हो नि। नत्र त्यसै चाहिँ तपाईँको चाहिँ ल ओलीलाई साथ दिएनन् होइन झलनाथ खनालले अहिले 72 करोडको चाहिँ सर्प पाल्न चाहिँ के गरे अरे, छुट्याइदियो हुन् नि त त्यो त।
हजुर।
अनि यहाँ फेरि चाहिँ ओलीको चाहिँ कहाँ कता ट्रस्टमा 110 रोपनी जग्गा चाहिँ छुट्यो भन्ने खालका कुराहरू पनि आए होइन।
हजुर।
अनि त्यसमा पनि कसै कसैले विरोध गर्दै थिए। मेरो भनाइ के हो भने ठिक छ त, विरोध भनेको फेरि त्यही ग्याङ के प्रचण्ड एन्ड कम्पनीको ग्याङमा छन् नि त झलनाथ खनाल, खुसी हुनुपर्ने झलनाथ खनाल त।
हजुर।
ओलीले 110 रोपनी जग्गा चाहिँ नि होइन आफ्नो माताहतमा ल्यायो भनेदेखि त त्यो सर्प र मुसा सर्प जुन झलनाथले 72 करोडको चाहिँ गरेका छन् नि, सर्प पाल्दै होला नि त्यो पनि हेरौँला होइन।
हजुर।
अनि सर्पको आहारा भने त भ्यागुतो र मुसो हो नि त। अनि 110 रोपनी छुट्याउनु परेन भ्यागुतो र मुसो पाल्न।
कस्तो
तँ कुटे जस्तो गर म रुए जस्तो गर्छु भने मात्रै हो कि मुखिया टार्गेट, के पनि होइन।
अर्थ केही पनि होइन नि त। हस् त सर, यहाँले समय दिनुभयो।
तपाईँलाई सुन्नुहोस्, यहाँ कुरो के छ भने अर्को कुरो तपाईँले प्रश्न हुनुहोस् है, यी दुईवटा ग्याङदेखि बाहेक छ नि फेरि
हजुर। हजुर।
अहिले वामदेव गौतम, त्यो एउटा गाना तपाईँले सुन्नुभएको थियो कि थिएन?
हजुर।
यति बेला चाहिँ तपाईँको चाहिँ नि मदन कृष्ण श्रेष्ठले यो अवस्था होइन देखिया भए वामदेवको विषयमा यसो भन्नुहुन्थ्यो होला जस्तो लाग्छ कि, शिरमा लाउने शिरकै टोपी पाउमा लाउने जुत्ता, यो मन मेरो दोमन भयो यता जाउँ कि उता, दुःख पाउँदा दैव पनि भयो पर पर, हावा चल्यो पात हल्यो माया ओर ओर भने जस्तो। न प्रचण्ड एन्ड कम्पनीमा चाहिँ होइन जानु चाहिँ खुलेर लागे वामदेव, न चाहिँ यता।
हजुर।
अब बिचमा चाहिँ के भयो भनेदेखि बरु सङ्गठित गरौँ भन्ने हिसाबले लागेका छन् वामदेव।
हजुर। हजुर।
अब अर्को कुरो यहाँ रमाइलो कुरो के छ भन्दाखेरि यो संसद पुनर्स्थापना हुने कि नहुने भन्ने एउटा चाहिँ बहस जुन चलिरहँदाखेरि संविधानले त जसरी पनि व्याख्या गर्दो रहेछ नि त, न्यायाधीशहरूले त गर्दो रहेछ नि।
हजुर। हजुर। हजुर।
हारेको व्यक्ति कुनै पनि हालतमा चाहिँ तपाईँको चाहिँ सांसद हुन पाउने छैन भनेको छ नि।
छैन।
वामदेव त सांसद भयो त।
बाई।
अनि वामदेव सांसद हुँदाखेरि चाहिँ यी पूर्व न्यायाधीश चारजना भनाउँदा प्रधान न्यायाधीश ए यिनीहरू चाहिँ के घुम्टो ओढेर चाहिँ घिउ घसर्दै थिए अरे?
कहाँ थिए?
किनभने नजिर त त्यही हो नि। ए वामदेव सदनमा चोर बाटोबाट छिर्दा चाहिँ कोही नबोल्ने, आज ओलीले सदन विघटन गर्दाखेरि चाहिँ यहाँ जात्रा देखाउने।
नबोल्ने।
त्यही भएर त म भन्दैछु त, यिनीहरू न्याय गर्न आएकै होइनन्, न्याय दिन आएकै होइनन्। कुरा बुझ्नु भएन?
हजुर।
फैसला गर्न आएका हुन्। फैसला कुन फैसलाको कतिवटा ब्रिफकेस।
फैसला
अनि यस्ता चाहिँ भुसियाहरूका चाहिँ नि यिनीहरूले चाहिँ न्याय दिन्छ। अर्को कुरो फेरि न्यायपालिकाले न्याय दिँदैन भन्ने कुरो तपाईँ ढुक्क कसरी पनि हुनुहोस् भनेदेखि नि, यी दलका झोले दलेहरूलाई दलेका उपदले गएका छन् त्यहाँ न्यायाधीश भएर, अनि न्याय दिन्छन् यिनीहरूले।
हजुर।
अनि त्यो न्यायाधीश हुन पनि त बुझाएरै गयो होला नि। न्याय बिक्न थालो देशमा गाँठे न्याय जहाँ चाहिँ तपाईँको धन बोल्छ सत्य चुप्प लाग्छ भन्छन् नि, त्यही भएन अहिले पनि।
हजुर।
हेर्नुहोस् त। अनि हामी यो व्यवस्था ठिक छ, यो संविधान ठिक छ, यी हाम्रा नेता नै ठिक छन् भनेर चाहिँ हामी चाहिँ पछाडि हिँडिदिनु पर्ने, आफ्नै चाहिँ टाउकामा डन्डा वर्षाओ भनेर चाहिँ भन्नका लागि। र अर्को कुरो यहाँ प्रश्न उठ्छ, चुनाव कथम कदाचित भयो भने भन्ने कुरो हुन्छ। आम जनतालाई मेरो अनुरोध, जस्तो यी दुई गुट भए होइन, अनिगालेर चाहिँ यो सुरुङ्गेहरू अब ओली पक्षलाई चाहिँ भोट माग्दै आयो भने जनताले प्रश्न गर्नुहोस् अब ढुक्कले है, हामी जनता जनार्दन, हामी जनता चाहिँ मालिक हौँ।
हजुर।
प्रश्न के गरौँ भन्दाखेरि ए अनिगाले हो, दुई तिहाई दुई तिहाई भन्यौ, हामीले दियौँ, अब तिमीहरू फुट्यौ होइन, अब मुलुकको चाहिँ समृद्धिका कुरा गरेको थियौ, त्यो पनि चाहिँ पानी जहाजमै चाहिँ होइन बगाइदियौ, जुरेको पहिरोसँगै चाहिँ ती सपना पनि चाहिँ चकनाचुर पार्यौ, अब के का लागि भोट दिने तिमीहरूलाई? प्रश्न यो गर्ने हो। अनि प्रचण्ड एन्ड कम्पनीका जुन यो सुरुङ्गेहरू आउँछन् नि, भारतसँग युद्ध गर्छौँ हामी चाहिँ युद्ध छेड्छौँ, सुरुङ युद्ध भन्थ्यो नि त, कति किलोमिटर सुरुङ खन्यौला देखाओ भन्ने, र तिमीहरूलाई भोट के का लागि दिने हामीले, हामी जनताले? अब काला काङ्ग्रेसी आयो भने सिधै भन्ने, ए काला काङ्ग्रेस हो मुलुकको चाहिँ नि होइन, तिमीहरू नदी नाला उद्योग धन्दा कल कारखाना सबै कौडीका मूल्य बेचेर खायो, अब के बेच्नका लागि, सगरमाथा बेच्नका लागि तिमीहरूलाई भोट दिनुपर्ने हामीले? प्रश्न गर्न त पाइयो नि त।
पाइयो पाइयो।
निर्भीक भएर जनताले चाहिँ प्रश्न गर्ने हो। र अर्को कुरो तपाईँले के भन्नु, अनि समग्रमा यिनीहरूले चाहिँ हिजो धर्म बेच्दाखेरि पनि त यिनीहरू सबै एकै ठाउँमा आयो नि त, हो कि भन्नु त, सबैजना आएका छन्।
हजुर हजुर।
अब मैले यसो भनिरहँदाखेरि भरे राप्रपातर्फ पो तपाईँको समर्थन हो कि भन्ने चाहिँ नि भ्रम पैदा होला है। त्यसो होइन, यिनीहरू आयो भने चाहिँ सिधै गर्ने, ए खिया लागे मण्डलीहरू हो, अब हिजो चाहिँ पञ्चायत ढाल्न तिमीहरूले चाहिँ भूमिका खेल्यौ, खिया तिमीहरूलाई लागेर तिमीहरूकै कुकर्मले गर्दाखेरि राजा वनवास लाग्नु पर्यो, अब के दलाई लामा बनाउन खोज्दैछौ तिमीहरूले राजालाई र तिमीहरूलाई भोट हाल्ने भन्ने खिया लागे मण्डलीहरूलाई।
पऱ्यो। हजुर।
नत्र अहिले हेर्नुहोस् त कति स्वर्णिम समय थियो यी मण्डलीहरूलाई। काङ्ग्रेस पनि लगभग लगभग करिब करिब विभाजनको सङ्घारमा,
हजुर।
यी बामेका छौडाहरूको त हामीले तमासा देखिहाल्यौँ। भनेको चाहिँ वैकल्पिक शक्ति हुन्थ्यो हुँदैन थियो। अनि यिनीहरू कहिले थापा पक्ष अरे, कहिले चन्द पक्ष अरे, कहिले थापा पक्ष अरे, कहिले लोहनी पक्ष अरे, कहिले राणा अरे, कहिले खाँडा अरे भनिसकेको थियो।
हजुर हुन्थ्यो।
के भयो त? अहिलेको जस्तो चाहिँ नि राजनीतिमा स्वर्णिम अवसर भनेको यी मण्डलीहरूलाई हुन्थ्यो हुँदैन थियो। त्यो पनि चाहिँ पोलेर खाएन।
हजुर हजुर।
भने पछाडि सबै दलहरू असफल भए। अब एउटा अर्को पनि प्रश्न चाहिँ उठ्छ है, यसो भइरहँदाखेरि के केपी शर्मा ओलीको चाहिँ सरकार ढाल्ने त सडकबाटै भन्ने कुरो पनि उठ्छ है।
हजुर हजुर।
त्यसो होइन, यही व्यवस्थामा त तपाईँको चाहिँ ल ओलीको सरकार विघटन भएर अर्को सरकार गठन गर्नु पर्यो भने आउने त यही शेरबहादुर देउवा, यही प्रचण्डै होइन।
होइन। हजुर हजुर। हजुर।
अब अर्को तपाईँको चाहिँ नि बाबुराम भट्टराई, यिनै हुन् नि, हो नि।
हजुर।
अनि एउटा अयोग्यलाई हटाएर अर्का चाहिँ नि महाअयोग्यहरूलाई ल्याउनका लागि हामीले चाहिँ नि यहाँ तमासा देखाउनु पर्ने, हेर्नु पर्ने। त्यसो भए हुनाले देश र जनताको चाहिँ पक्षमा जो जो चाहिँ हुनुहुन्छ, अझै पनि मैले भनिरहेको छु है, मोर्चाबन्दी गरौँ, ढिलो भइसक्यो, त्यही भनिन्छ नि त। यिनीहरू चाहिँ नि मैले अघि जे जे कुराहरू चाहिँ यिनीहरूले बेचेर खाए भने नि, अब धर्म पनि बेचेर खाँदा यी सबै एकै ठाउँमा हुन्छन् हेर्नुहोस् है।
हजुर।
भनेपछि भोलि चाहिँ देशै बेचेर खाने ठाउँमा पनि त एकै ठाउँमा नआउलान् भन्न त सकिएन नि त।
सकेन सकेन। हजुर।
किनभने सियो चोरले फाली चोर्छ, फाली चोरले घर फोर्छ, त्यसै भने हो र। त्यसो भए हुनाले अन्त्यमा मैले चाहिँ फेरि के यहाँहरूसँग मैले अनुरोध गर्न चाहेँ भने मुलुक निर्माणमा पृथ्वीनारायण शाहसँगै तपाईँको चाहिँ बहादुर शाहको पनि योगदान कम आँक्न मिल्दैन र त्यो समयसम्म मुलुक एकीकरणमा साथ दिने, राष्ट्रप्रति निष्ठा राख्ने सम्पूर्ण चाहिँ वीर वीराङ्गना योद्धाहरूप्रति मेरो हार्दिक नमन।
हस्, धन्यवाद सर।
हजुर, धन्यवाद।